नवलपुरवासीलाई मैले भन्नै पर्छ, अब केही समय धैर्य गर्नुहोस्। विगत 35 वर्षदेखि लालपुर्जालाई केवल चुनावी राजनीतिको एटिएम बनाउने गतिविधि अब सधैँका लागि बन्द हुँदैछ, हुनैपर्छ। विस्थापन होइन व्यवस्थापन र उठीवास होइन व्यवस्थित बसोबासको मलम लगाउने जिम्मा यो सरकारको हो र हुनैपर्छ। नारायणीको किनारमा पुस्तौँ बिताएका पूर्जाविहीन आदिवासी बासिन्दा हुन् वा हुप्सेकोटको 18 पहिरो पीडित परिवार, बौद्धिकाली र विनय त्रिवेणीका सुकुम्बासी हुन् वा अव्यवस्थित बसोबासी, यो सरकार सबैको साझा अभिभावक हो भन्ने हामीले बुझेका छौँ। तर केही दिन यता नवलपुर लगायत देशैभर भूस्वामित्व जस्तो संवेदनशील मुद्दामा पनि सरकारको सूचना लिई आफ्नो राजनीतिक फाइदाका लागि उठीवासको त्रास फैलाइएको छ। तर यही सदन मार्फत नवलपुरवासीलाई मैले भन्नै पर्छ, अब केही समय धैर्य गर्नुहोस्। विगत 35 वर्षदेखि लालपुर्जालाई केवल चुनावी राजनीतिको एटिएम बनाउने गतिविधि अब सधैँका लागि बन्द हुँदैछ, हुनैपर्छ। विस्थापन होइन व्यवस्थापन र उठीवास होइन व्यवस्थित बसोबासको मलम लगाउने जिम्मा यो सरकारको हो र हुनैपर्छ। त्यसैले वास्तविक सुकुम्बासीको पहिचानका लागि प्राधिकरणको गठन गरी अन्तिम सिफारिस नआउन्जेल लगत सङ्कलन बाहेक अन्य कुनै पनि गतिविधि नगर्न नगराउन भनी तत्काल स्थानीय तहसम्म पत्राचार गर्न र भूमिहीन दलित सीमान्तकरणमा परेका बसोबासी र अल्पसङ्ख्यकको उचित र समावेशी व्यवस्थापनमा यथाशीघ्र लाग्न सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। धन्यवाद।